यत्रो अपराध गर्दाखेरि पनि यो देशका सबभन्दा ठुलामा भनिएका मान्छेहरूले अर्थमन्त्रीलाई जोगारी राख्ने जुन प्रयास गर्नुभयो, देशमा धेरै ठुलो लगानी गरेर बनेका उद्योगहरूलाई समाप्त गर्ने काम बाहेक अरू केही पनि गरेन यसपल्टको राजस्व दरको परिवर्तनले। त्यो बजेट बनाउने ठाउँमा उपस्थित भएका दुईजना अज्ञात मान्छेहरू जसलाई राज्यले चिन्दैन, अर्थ मन्त्रालयले चिन्दैन, हाम्रा राष्ट्रिय लगानी, राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजी यसरी डुब्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू थाहा नपाए चाहिँ गर्नुहुन्छ। जानी जानी बुझिकन र बकाइदासँग यो सेटिङमा आधारित भएर गरिएको छ। कुनै एउटा घरानालाई यो पेट्रोलियम पदार्थ आयातको जिम्मा दिने प्रयास गरिँदैछ र आयात निगमलाई कोल्याप्स गर्न दिशामा सरकार अघि बढेको छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
जसलाई हामीले यो कुरा सुनाउनु पर्थ्यो उहाँलाई हामीले सुनाउन पाएनौँ र हामी जसलाई निम्तो गरियो, हामी निम्तो गरेका मान्छेहरू त बारम्बार यो विषय संसदमा, मिडियामा सबैतिर उठाइरहेकै छौँ। त्यसो भएको हुनाले हाम्रो लागि त त्यति नयाँ कुरा हुँदै भएन। यो जसलाई सुनाउनु पर्थ्यो उहाँ चाहिँ सम्पर्क विच्छेद भयो भनेर भनियो। अन्तिममा सक्दाखेरि त स्वयं अर्थमन्त्री यहाँ उपस्थित हुनुपर्थ्यो, त्यो पनि नहुँदाखेरि कम्तीमा अर्थ मन्त्रालयका दुई दुईजना सचिवहरू हुनुहुन्छ, राजस्व सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, उहाँहरूमध्ये एकजना आउनु पर्थ्यो। त्यो पनि नहुँदा कम्तीमा अस्ति एकजनाले विज्ञप्ति जारी गर्नुभएको थियो, यहाँ चाहिँ बिचौलियाको कुनै हातै छैन भनेर विज्ञप्ति जारी गर्नुभएको थियो। त्यही विज्ञप्ति जारी गर्नेलाई भए पनि बोलाउन पाएको भए कम्तीमा सुनाउन त पाइन्थ्यो। तर मैले पछाडि के सुने भने जसले विज्ञप्ति जारी गर्यो उहाँ नै बजेट बनाउने ठाउँमा चाहिँ निकालिनु भएको रहेछ, उहाँ नै उपस्थित हुनुहुँदो रहेछ। जो उपस्थितै थिएन त्यसले अर्को मान्छे उपस्थित भएको होइन भनेर विज्ञप्ति जारी गर्नुभयो। त्यसमा मलाई आश्चर्य लागेको थियो, उहाँ समेत पनि यहाँ उपस्थित हुनु भएन। त्यसो भएको हुनाले यहाँ हामीले भनेका कुराहरू जति पनि हामीले यहाँ आवाजहरू उठायौँ ती कुरा भरे तपाईँहरूले मिडियामा बजाउनु भयो भने मात्रै यो कार्यक्रमको र यहाँको हामीले राखेको सार्थकता हुन्छ, अन्यथा पीडितहरू पनि यहीँ उपस्थित हुनुहुन्छ र आफ्नो आवाज भन्नुभएको छ, पत्रकार साथीहरूले सुनिरहनु भएकै छ, हामी बोलिराखेकै छौँ। यसकै कसलाई निर्णायक ठाउँमा कसरी कुरा पुर्याउने त भन्दा मात्रै यहाँ खिचिराखेका टेलिभिजनले पुर्यायो भने पुर्यायो, नभएदेखि चाहिँ यो एउटा यसो चाहिँ नि प्रवचन कार्यक्रम जस्तो मात्रै हुने अवस्था देख्छु म। तैपनि आयोजनाका लागि धेरै धेरै धन्यवाद। मुख्य कुरा के हो भने करका दरहरू, राजस्वका दरहरू परिवर्तन के का लागि गरिन्छन् भन्ने महत्त्वपूर्ण कुरा हो। राजस्वको नीति बदल्दाखेरि वा नीति निर्धारण गर्दाखेरि कसलाई लक्षित गरेर गरिन्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनताका लागि वा देशहितका लागि गरिन्छ। यसपल्ट राजस्वका जे जति दरहरू परिवर्तन भए त्यसले मुलुकका लागि के दियो भन्ने प्रश्न आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। के दियो भन्दाखेरि देशमा धेरै ठुलो लगानी गरेर बनेका उद्योगहरूलाई समाप्त गर्ने काम बाहेक अरू केही पनि गरेन यसपल्टको राजस्व दरको परिवर्तनले। कुनै एउटा कुरामा मात्रै यसले चाहिँ राम्रो गर्यो भनेर बहस गर्ने मान्छे अहिलेसम्म मैले भेटेको छैन। मात्र एकजना हुनुहुन्छ, संसदमै हुनुहुन्छ र उहाँले चाहिँ यसको बडो राम्रोसँग स्वागत गर्नुभएको छ। किन स्वागत गर्नुभयो भन्नेतर्फ म धेरै जान चाहन्न। विद्युतीय गाडीको मात्रै अध्ययन गर्दा पुग्छ। विद्युतीय गाडी तपाईँ यति क्षमताका ल्याइराख्नुहोस्, अग्रिम भनियो, उहाँले ल्याइसक्नुभयो, ल्याइसकेपछि अब त्योभन्दा अरूलाई चाहिँ अब ट्याक्स बढाइयो, अरूले ल्याउन सक्ने स्थिति भएन, जसले ल्याइसकेको थियो उहाँका शानदारसँग चाहिँ अब बजारमा जान सक्ने भयो। त्यसै गरी उहाँले प्रयोग गर्ने चाउचाउ, उहाँको उद्योग चाउचाउको लागि प्रयोग गर्ने कच्चा पदार्थ जसलाई कर छुट गरियो, भन्सार छुट गरियो, सस्तो लागतमा अब त्यो नामको चाउचाउ उत्पादन हुन्छ, अरू चाउचाउ उद्योगहरू धराशायी हुन्छन्। यसरी खास घरानाका मान्छेहरूलाई लाभ दिने गरी, खास घरानाको मान्छेहरूलाई उसको उत्पादनलाई प्रमोसन गर्ने गरी यो यसपल्टको चाहिँ राजस्वका दरहरू निर्धारण गरिए। हामीले त संसदमै भनेका छौँ, सभामुखलाई चुनौतीका साथ भनेका छौँ, 14 गते राति 12 बजे त्यो बजेट बनाउने ठाउँमा उपस्थित भएका दुईजना अज्ञात मान्छेहरू जसलाई राज्यले चिन्दैन, अर्थ मन्त्रालयले चिन्दैन, देशले चिन्दैन, हो ती मान्छेहरू को थिए भन्ने कुराको सीसीटीभी फुटेज चाहियो भनेर हामीले माग, मैले हो सबभन्दा पहिला संसदमा यो कुरा उठाएको।
त्यसपछि लगातार 4 दिनसम्म हामीले अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा चाहिँ बहिष्कार गर्यौँ अर्थमन्त्रीका भनाइहरू, तर पनि सभामुखले न त त्यसमा तत्परता देखाउनु भयो न राज्यको तर्फबाट कुनै छानबिन भयो। त्यहाँ एउटा उदाहरण मैले प्रस्तुत गरेको थिएँ बोल्दाखेरि, बेलायतमा एकपल्ट अर्थमन्त्रीज्यू बजेटको ब्रिफकेस बोकेर संसदमा जाँदै हुनुहुँदो रहेछ। लबीमा एकजना एमपी चुरोट खाइरहनु भएको थियो। अहिले त खान, त्यति मात्रै भने हो, अहिले त खान भनेको मतलब भरे त ट्याक्स बढ्छ त्यसपछि खान सक्दैनस् भने हो। त्यो पछाडिको वाक्य पुरा भएको छैन, त्यति भने बापत अर्थमन्त्रीले राजीनामा दिनुभयो। हामी कहाँ डाक्टर रामशरण महत अर्थमन्त्री भएको बेला संसदमा उहाँले करको बारेमा बोलेको एउटा शब्दले उहाँले त्यही रोस्ट्रममा उभिएर राजीनामा दिनुभयो। भरतमोहन अधिकारी अर्थमन्त्री भएको बेला रामेश्वर खनाल अर्थ सचिव हुनुहुन्थ्यो। सचिवज्यूलाई भरे बेलुका तपाईँ र म फलानु ठाउँमा भेटौँ है भनेर भने हो। सचिव मन्त्रीले सचिवलाई भेट्छु भनेको किन बाहिर भेट्छु भनिस् भनेर उहाँले राजीनामा दिनुभयो। राजीनामा दिए बापत यहाँ के भयो त भनेर एउटा संसदीय छानबिन समिति बन्यो। उदाहरणहरू यति मात्रै काफी छन्, अरू धेरैवटा देशमा भएका थिए, त्यहाँ संसदमा हामीले भन्यौँ। यहाँ त एउटा सिए साहब भनेर अर्थमन्त्रीज्यूले चिनाउनु भएकोले राति 12 बजे, त्यो पनि बजेट बनाउनका लागि एउटा निर्देशिका तयार भएको छ, निर्देशिकाले तोकेका मान्छेहरू मात्रै त्यहाँ बसेका थिए, ती मान्छेहरूलाई पन्छाएर अरू बाहिरको एकजना मान्छे, त्यो पनि एकजनाले अघि नासु भन्नुभयो, नासु पनि बालवाला भइदिएको भए पनि त ल कर्मचारी नै रहेछन् ठिकै छ भन्नु, भुपु नासु। त्यसपछि अर्को को भन्दाखेरि अहिलेसम्म नाम आएको छैन, सिए साहब उहाँ हुनुहुन्छ। उहाँ मेरो त म यो धेरै कुरा बुझ्दिनँ, मेरो तर्फबाट उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई नै करका दायराहरू निर्धारण गर्ने आधार बनाउनु, उहाँले जे भन्नुहुन्छ त्यही हो भनेर अर्थमन्त्रीज्यू हिँड्नुभयो। र राति 12 बजे प्रवेश गरेका ती दुईजना मान्छेले 750वटा वस्तुहरूको करलाई परिवर्तन गरेका छन्। अब एउटा वस्तु चलाउने बित्तिकै त्यसले अर्कोलाई असर गर्छ। एउटा गिलासको करको दर परिवर्तन गरियो मानौँ भने त्यसले अरू 10वटालाई, किनभने साइज साइज हुन्छ, त्यसको क्वालिटी हुन्छ, त्यस कारणले अरू 10वटा चलाउनु पर्ने हुन्छ। 750वटा वस्तुको करको दर परिवर्तन गरिएको छ र त्यसले के असर पार्यो, धेरै कुरा खोज्न जानु पर्दैन। यहाँ डोरनाथजीले भन्नुभएको छ अघि कि डोरनाथै होइन, मैले ठिकै भने होइन, उहाँले भन्नुभएको कुरा मात्रै खोज्दा हुन्छ, अरू केही गर्नु पर्दैन। तयारी वस्तु नेपालमा उहाँहरूले 6 अरबको लगानीमा झन्डै 30वटा भन्दा बढी, झन्डै 40को हाराहारीमा उहाँहरूको सेनिटरी प्याडका उद्योगहरू छन्। त्यसमा 6000 नेपालीहरूले रोजगारी पाएका छन् र कच्चा पदार्थ उताबाट हामीले ल्याएर यहाँ तयारी सामान उहाँले बोकेर पनि हिँड्नु भएको छ, तयारी सामान यहाँबाट हामी बनाउँछौँ। झन्डै 30 करोड देशभित्र खपत हुन्छ वर्षमा। हाम्रो क्षमता 90 करोड उत्पादन गर्ने छ। उस्तै पर्दा हामी यहाँबाट निर्यात गर्न पनि सक्छौँ, देश हामीले बनाएको माल हामी बेच्न पनि सक्छौँ। केही समय अगाडि थोरै थोरै उहाँहरूले निर्यात पनि गर्नुभएको थियो। अब ती सारा उद्योगलाई समाप्त गर्ने गरी, त्यो लगानी डुबाउने गरी, बेरोजगार सिर्जना गर्ने गरी र त्यसपछि चाहिँ हाम्रो देशमा खास केही व्यक्तिहरूले त्यो आयात गर्नुहुन्छ भारतीय कम्पनीबाट, त्यसलाई प्रमोसन हुने गरी 90% छुट गरेर भन्सार महसुल अन्तशुल्क बढाएर यस्तो खालको चाहिँ अत्याचार गर्दाखेरि पनि हाम्रो अर्थमन्त्रीले राजीनामा दिने त कुरा छोड्नुहोस्। अघि उहाँले भन्दा मलाई रमाइलो लाग्यो, प्रचण्डलाई भेट्न गएका थियौँ, यस्तो हो र भन्नुभयो। ल एकछिनलाई कल्पना गरौँ त, प्रचण्डले चाहँदा यो परिवर्तन हुँदैन होला। बेला बेलामा भन्नुहुन्छ उहाँले, म खुमालटार बसेर सरकार सञ्चालन गरेको छु भन्नुहुन्छ। खुमलटार बसेर यो देश चलाएको छु भन्ने मान्छेले एउटा राष्ट्रिय उद्योगलाई यति विधि डुबाउँदाखेरि, धराशायी बनाउँदाखेरि र उहाँहरू रोएर हिँड्दाखेरि त्यो परिवर्तन गर्न सक्नुहुन्न उहाँले चाहनुभयो भने। प्रधानमन्त्रीज्यू के हेरेर बस्नु भएको छ? यति ठुलो स्टिल उद्योगहरूको कुरा यहाँ आयो, यति ठुलो मात्रामा चाहिँ हाम्रा राष्ट्रिय लगानी, राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजी यसरी डुब्दाखेरि चाहिँ र नेपालीहरूले यत्रो ठुलो मात्रामा बेरोजगार हुनुपर्ने अवस्था सिर्जना हुँदाखेरि प्रधानमन्त्रीज्यू थाहा नपाए चाहिँ गर्नुहुन्छ। यसबाट सहज रूपमा अनुमान के गर्न सकिन्छ भने यो बकाइदासँग सेटिङमा आधारित भएर आएको छ, यो कुनै मनोगत रूपमा होइन।
यो कुनै आकस्मिक रूपमा होइन, यो कुनै नजानेर बनेको कुरा होइन, यो जानी जानी बुझिकन र बकाइदासँग यो सेटिङमा आधारित भएर गरिएको छ। यसलाई अलिकति हुन त मैले यो भन्नु हुन्थ्यो हुँदैन थियो, म एकदम दुर्गम जिल्लाको प्रतिनिधि, खोटाङबाट म प्रतिनिधित्व गर्छु। मेरो जिल्लाको मूर्धन्य व्यवसायी हुनुहुन्छ मिनबहादुर गुरुङ, बस भाडा बोकेर काठमाडौँ आउनुभएको हो। जसरी म एसएलसी पास गरेर काठमाडौँ पढ्न आउँदाखेरि बस भाडा बोकेर, मात्र बस भाडा बोकेर म काठमाडौँ प्रवेश गरेको थिएँ, त्यसै गरी उहाँ त्यही हिसाबले खोटाङबाट प्रवेश गर्नुभएको थियो। आज चाहिँ नि उहाँ जस्तो नेपालको चाहिँ नि अब डिपार्टमेन्टल स्टोरको सुरुवातकर्ता मात्रै होइन, सबभन्दा ठुलो त्यसको व्यापारी व्यवसायी हुनुहुन्छ। र हामीसँग बारम्बार कुरा गर्दाखेरि उहाँले नेपालको राष्ट्रिय उत्पादनलाई प्राथमिकता दिनुपर्छ, मेरो भाटभटेनीमा यदि कुनै नेपालीले आफ्नो उत्पादन भनेर ल्याउँछ भने अरूको भन्दा बढी प्राथमिकताका साथ म स्टलमा राखिदिन्छु भनेर उहाँले बारम्बार हामीसँग भन्नुभएको छ। र हाम्रै जिल्लामा पनि तपाईँहरू यो यो उत्पादनमा लाग्नुहोस् भनेर भन्नुभएको छ। हो त्यो प्रकारको व्यापारी व्यवसायीहरूले आज यो ठाउँमा उभिएर हाम्रो उत्पादन अब डुब्ने भयो, राष्ट्रिय उत्पादन अब धराशायी भयो भनेर भन्नुपर्ने अवस्था उत्पन्न हुँदैछ र हाम्रा नेताहरू ठुलो ठुलो हेरेर बस्नु भएको छ। अनि तपाईँहरूले सुनाउँदा पनि हामीलाई मात्रै सुनाउने स्थितिमा त कसरी समाधान होला र? यो कुरो त हामी संसदमै भनिरहेका छौँ, स्वयं प्रचण्ड प्रधानमन्त्री र अर्थमन्त्रीलाई राखेर भनिरहेका छौँ, हामी सुनाइरहेका छौँ। तर अघि एकजनाले भन्नुभएको थियो, निधाएको अभिनय गरेकालाई बिउजाउन सकिँदैन। साँच्चै निधाएको मान्छेलाई त अलिकति घचघच्याउने बित्तिकै अवश्य पनि बिउजिहाल्छ मान्छे, तर निधाएको अभिनय गर्नुभएको छ, कुनै हालतमा बिउजिने कुनै सम्भावना देखिँदैन। र एक दुईवटा कुरा म तपाईँहरूलाई बताउँ, केपी ओली प्रधानमन्त्रीबाट असार 28 गतेको सर्वोच्च अदालतको फैसलाले हट्नुभयो। हटेका दिन हाम्रो मुलुकमा यो कुनै मनोगत र मैले आफ्नो पार्टीको चाहिँ कुनै बखान गर्न खोजेको होइन, 11 महिनालाई पुग्ने हामीसँग विदेशी मुद्रा सञ्चित थियो। तथ्याङ्कले देखाएको कुरा, राष्ट्र ब्याङ्कले बोलेको कुरा हो। आज तपाईँ हामी हेर्न सक्छौँ 6 महिनालाई पनि नपुग्ने अवस्था हामी कहाँ भएको छ। अझ अहिले चाहिँ अझै त्यसमा गिरावट आउँदैछ। त्यो के कारणले भयो भन्दाखेरि हाम्रो राष्ट्रिय उत्पादनलाई निरन्तर धराशायी बनाउने र सेटिङमा खास खास उद्योगी व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउने र विदेशी उत्पादनलाई निर्बाध रूपमा चाहिँ देशभित्र ल्याउने कुराले कसरी हाम्रो मुद्रालाई हामी चाहिँ सञ्चित गर्न सक्छौँ। विदेशी मुद्रा सञ्चित नहुँदा आज श्रीलङ्काले तेल ल्याउन म सक्दिनँ भनेर हात उठाउने स्थिति बनेको छ। हाम्रो देशमा केही महिनापछि अब त्यो अवस्था आउँदैछ। केही समय अगाडि उहाँहरूले के गरिदिनु भयो भने हामीलाई खास चाहिने वस्तु होइनन् छगडा, सुपारी, मरिच, केराउ जस्ता वस्तुहरू, जसको लागि चाहिँ जो अरू राष्ट्रबाट आउँछ सिधै छिमेकी मित्र राष्ट्रमा जान्छ, हामी सबैलाई थाहा छ। त्यसको आयात खुल्ला गरिदिनु भयो। वास्तवमा भन्यो भने ती वस्तुहरू आयातका लागि खुल्ला गरेर ठुलो मात्रामा एलसी खोल्ने काम भयो। त्यसैले पनि विदेशी मुद्रा सञ्चित चाहिँ असाध्यै धेरै घटेर गयो। यस्तो अवस्थामा चाहिँ चुनाव खर्च उठाउनुहोस् वा व्यक्ति बन्नका लागि यो जुन तरिकाहरू अपनाइँदैछ यो तरिकाले देश कुनै पनि हालतमा उँभो लाग्ने अवस्थामा छैन। मूल्य वृद्धिको कुरा उहाँहरू 7.5% भन्नुहुन्छ। बजारमा गएर हेरौँ त अहिले नै आजै पनि 15% भन्दा बढी चाहिँ बजार मूल्य वृद्धि भएको छ। समयक्रममा त्यो धेरै ठुलो उकालो लाग्ने अवस्थामा छ। पेट्रोलियम पदार्थको मूल्य मैले यो बिचमा प्रतिनिधि सभामा हाम्रो ज्योति बानिया सरहरूसँग पनि हामी छलफल गऱ्यौँ, विज्ञहरूसँग छलफल पनि गऱ्यौँ। पेट्रोलियम पदार्थको मूल्य घटाउनका लागि इसारा विकल्प सहित एउटा सार्वजनिक महत्त्वको प्रस्ताव राखेर छलफल गरायौँ। ठुला ठुला नेताहरू पनि त्यसमा भाग लिनुभयो। तर सरकारले त्यसको केही दिनपछि फेरि मूल्य 27-28 रुपियाँसम्म बढायो। हामीले एउटा विकल्प के दिएका थियौँ भने तपाईँहरूले 65 रुपियाँ कर लिनुहुन्छ पेट्रोलमा, भारतले कर घटाएर पनि पेट्रोलियम पदार्थको मूल्य घटायो, हामीले किन नसक्ने भनेर भनेका थियौँ। अहिले केही समयपछि अलिकति घटेको छ, तर म सुन्दैछु छिटै त्यो बढ्दैछ फेरि। र पेट्रोलको मूल्य 220 पुर्याइसकेपछि ठिक्क पारिएको छ कुन कम्पनीलाई दिने भनेर। निजी क्षेत्रलाई यो हस्तान्तरण गर्ने प्लान छ र कसलाई दिने भन्ने फाइल तयार भइसकेको छ, कति पैसामा डिलिङ भएको छ भन्ने पनि बजारमा आएको छ। अब नेपाल आयल निगमले दशकौंदेखि गर्दै आएको पेट्रोलियम पदार्थको आयातको एकाधिकार अन्त्य गर्ने आकर्षक नाराको पछाडि लागेर कुनै एउटा घरानालाई यो पेट्रोलियम पदार्थ आयातको जिम्मा दिने प्रयास गरिँदैछ र आयल निगमलाई कोल्याप्स गर्न दिशामा सरकार अघि बढेको छ। प्रष्टसँग हामीले यो संसदमा चाहिँ आवाज उठाइसकेको कुरा हो र यो तरिकाले जाँदाखेरि चाहिँ देशलाई धराशायी बनाउने भन्दा अरू बाटोमा चाहिँ हामी गएका छैनौँ। त्यसकारण हामीले यसलाई सच्याउनै पर्छ। उद्योगी व्यवसायी व्यापारी साथीहरू जसले देशभित्र तपाईँहरूले यति ठुलो मात्रामा लगानी गर्नुभएको छ, त्यो लगानी डुब्ने क्रममा छ। हाम्रो राष्ट्रिय लगानी, राष्ट्रिय पुँजी र राष्ट्रिय उद्योगहरू धराशायी हुने अवस्थामा छन्। यस्तो बेलामा यहाँ बोलाएका ठाउँमा उपस्थित भएर होइन, अब त तपाईँहरूले आवश्यक पर्दा सडकमै गएर पनि आफ्ना मागहरूलाई चाहिँ बुलन्द गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यो दिशामा तपाईँहरू अगाडि बढ्नुहोस्। अब यो अलिअलि निर्वाचनसँग पनि जोडिन्छ। भर्खरै स्थानीय तहको निर्वाचन सकियो। निर्वाचनमा दुर्गम ठाउँको, पहाड ठाउँको चाहिँ म जनप्रतिनिधि स्वाभाविक हो, आफ्नो पार्टीलाई जिताउन गएँ, लागेँ म। त्यहाँ मैले देखेँ एउटा वडामा वडा अध्यक्ष उठेको मान्छेले चाहिँ लाखौँ खर्च गर्नुपर्ने स्थिति, किनभने अर्कोले गरेपछि त्यही अनुसारको प्रतिस्पर्धा गर्नु पर्यो, नत्र हारिहालिन्छ। अनि प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै चाहिँ लाखौँ मात्रामा खर्च गर्नुपर्ने, अनि त्यो कहाँबाट आउँछ त भन्दाखेरि यस्तै यस्तै माथिका नेताहरूले ठुला ठुला व्यवसायी खास खास मान्छेहरूसँग सेटिङ गर्ने, पैसा उठाउने, अनि ल तिमीहरू चुनाव लडेर आऊ भन्ने, जितेर आऊ भन्ने, जसरी पनि चुनाव जित्ने, यो खालको कुरासँग कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यी कुराहरू जोडिएका छन्। त्यसो भएको हुनाले मैले दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्तलाई स्थानीय चुनावभन्दा केही समय अगाडि भेटेर मैले भनेको थिएँ, मैले संसदमा पनि यो कुरा भनेको छु। त्यो के हो भने निर्वाचनको हुने खर्च, यो खर्चलाई कुनै पनि हालतमा हामीले कटौती गर्नै पर्छ। गर्न सकिएन भने विकृतिहरूको अन्त्य गर्न सकिँदै सकिँदैन, भ्रष्टाचारको अन्त्य गर्न सकिँदैन, त्यो काहीँ न काहीँ जोडिन आइहाल्छ। आउँछ एउटा कर्मचारीले के भन्छ भने त्यो फलाना ठाउँमा मलाई सरुवा गरिदिनु पर्यो भन्छ। आखिरी म नगए पनि कोही न कोही गइ त हाल्छ, तपाईँलाई चुनावमा म सहयोग गर्छु भन्छ नेताहरूले। आखिरी कोही न कोही त जान्छ, साँच्चै उसले त सही नै भन्यो, बरु मेरै मान्छे जाओस् न त है भनेर भन्यो। अनि ऊ जान्छ सरुवा भएर शानदारसँग म फलाना नेताको फलाना मान्छेको चाहिँ प्रतिनिधि हुँ, ल मलाई कसले छुन्छ भनेर भन्छ। त्यसपछि उसले के के धन्दा गर्छ अब त्यो धेरै बताइरहनु पर्दैन। यो खालको विसङ्गतिको अन्त्य गर्नुपर्छ भनेर अरू केही गर्न नसके पनि सानो एउटा सुधार गर्नुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ। त्यो के हो भने प्रचारको अवधि छोटो राख्नु। एक महिना भयो भने 1 करोड खर्च हुने भयो, 15 दिन भयो भने कम्तीमा 50 लाखमा हुन्छ, 7 दिन भयो भने 25 लाखमा हुन्छ कि भनेर घटाउँ भनेर सुझाव दिएको। अलिअलि चाहिँ पहिलेको तुलनामा यसपल्ट घट्यो। संसदमा पनि हामीले कम्तीमा पनि त्यति काम गरौँ, नत्र उम्मेदवारका खाताहरू ब्याङ्कहरू चेक गर्नेदेखि लिएर कसले पैसा दिएको छ त्यो सारा कुराहरू अनुगमन गर्न निर्वाचन आयोगले सक्छ, तर त्यतिले मात्रै नपुग्ने रहेछ। कम्तीमा पनि अब केही नगरे पनि चुनाव प्रचारको अवधि छोटो राखेर भए पनि अब चिनिएका जनप्रतिनिधिलाई चिनिरहनु पर्दैन, धेरै भाषण गर्नु पनि पर्दैन, आमसभा जरुरी छैन। जनताले लगभग सांसदको तहमा उठ्ने उम्मेदवारलाई चिनेका हुन्छन्, स्थानीयमा त झन् ती छिमेकी उठेका हुन्छन्, नचिन्ने कुरो भएन। किन चाहियो यत्रो दिन यो चुनाव प्रचारको अवधि अनावश्यक खर्च गर्नका लागि, रातै पछि भोज गर्नका लागि भनेर मैले भनेका थिएँ। यसपल्ट थोरै मात्रै 8-9 दिन 10 दिन मात्रै चुनाव प्रचारको अवधि राखियो, अझै त्यसलाई घटाएर लानुपर्छ। त्यो कुरा यस्ता कुरासँग पनि जोडिन आउँछ, किनभने यहाँ चुनाव खर्च उठाउनका लागि यति ठुला ठुला चाहिँ सेटिङहरू हुने खतराहरू देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सुझाव दिएका हौँ। अन्त्यमा म अब प्रमुख अतिथिको यो अहिलेको चाहिँ यो दर्जाको दुरुपयोग गरेर धेरै समय लिनु पनि हुँदैन मैले, त्यसो भएको हुनाले म धेरै कुरा यहाँहरूको बिचमा राखिनँ, भन्नुपर्ने धेरै कुराहरू थिए। यसपल्टको बजेट निर्माणमा राति 12 बजे अनाधिकृत व्यक्तिहरू प्रवेश गरेर जति पनि करका दरहरू परिवर्तन भए त्यसैको एउटा गम्भीर असर आज हामीले यो चर्चा गरेका विषयहरू हुन्, अरू केही पनि होइनन्। हामीले विषयका ज्ञाताहरू खास गरी भन्ने भने संसदमै त्यस्ता व्यक्तिहरू लान प्रयास गर्नुपर्ने, त्यसपछि विषयका ज्ञाताहरूलाई मन्त्री बनाउन प्रयास गर्नुपर्ने र कम्तीमा पनि दण्डहीनताको अन्त्य गर्नुपर्ने। यत्रो अपराध गर्दाखेरि पनि यो देशका सबभन्दा ठुलामा भनिएका मान्छेहरूले अर्थमन्त्रीलाई जोगाएर राख्ने जुन प्रयास गर्नुभयो, अघि मैले चुरोटको प्रसङ्ग ल्याएँ, त्यतिमा अर्थमन्त्री छोड्नुपर्ने हाम्रो लोकतन्त्रको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सुन्दरता हो। त्यो सुन्दरता हामी कहाँ कहिल्यै देख्न पाइँदैन। त्यति पनि पालना नगरिकन यति ठुलो वित्तीय अपराध नेपालको सन्दर्भमा भन्ने भने तत्काल यति बेरै हत्कडी लगाएर लगेर थुन्दा हुने खालको अपराध हो यो। यो अपराध हुँदाखेरि पनि दण्डहीनता भएको छ। त्यसो भएको हुनाले यो नगरिकन देश सुधारको बाटोमा जाँदैन। यिनै कुराहरू मैले यहाँहरूको बिचमा राखेँ। यसले पारेको सिधा प्रभाव भनेको अघि मैले महँगीको कुरा गरेँ, जनतालाई पारेको प्रभाव त्यही हो। अब विकास निर्माणका कामहरूमा लागत मूल्य बढ्यो, स्वाभाविक रूपमा अब भोलि भेरिएसन होला, त्यसपछि फेरि चाहिँ त्यसको थप मूल चाहिँ लागत बढ्ला, सिधा जनतालाई असर पर्छ, त्यसको उपभोक्तालाई असर पर्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सबै चिजमा असर परेको छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू हटाउनका लागि हामी सबैले, पत्रकार साथीहरूले पनि यहाँ कार्यपत्रमा आयो, सबैलाई दोष लाग्यो, त्यहाँ पत्रकारको चाहिँ कहीँ पनि देखिएन सपना। अब त्यो कार्यपत्रले चाहिँ पत्रकारहरू चाहिँ ठिकै ठाउँमा हुनुहुन्छ भन्ने जानिन्छ। त्यता पनि कहीँ कमजोरीहरू छन् भने त्यता पनि खोज्नका लागि पनि यहाँहरूलाई अनुरोध गर्दै म आर्थिक पत्रकार सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।